ल साँगामा यस्तो जाम भयो र आधी घन्टा लाग्यो जामको मात्र ठुलो गाडी।
पाल्दा चारसम्म कुनै पनि गाडी पर्छ।
यो अझ जामबाट तल लाइन ल तल कहाँसम्म छ, उहाँसम्म छ त। अनि आधी घन्टा किन नलागेको हामीलाई यहाँबाट त्यो साँगाबाट नलिन्चोकसम्म पुगेको छ जस्तो छ।
धेरै अनि त्यहाँबाट भोलिपल्ट पनि पर्दैन कुरा गरेर भातको कुरा गरेर
महादेव, साँगाको महादेव।
अब घरतिर के गरेर जामै भने कतै के सुविधा छ कि के
हामी गाडी खोलिसक्यो, एक लाइनपट्टि हिँडिरहेको छ।
छ भने त्यो उयो गरिहाल्नुपर्छ, लेखिहाल्नुपर्छ क्या, राख्नु हुँदैन। त्यही भएर म आफै हिँड्थेँ, अनि त्यही भएर आज एक दिन चाहिँ बसेँ कि अब अनि हिजो भ्याएन,
नलिन्चोक पनि पऱ्यो होला नि, आधी घन्टा लागेको छ नि एक लाइनमा हामीलाई।
अस्ति अलि अबेर आएको थिएँ अनि भ्याएन, हिजो अनि दिउँसो अब 3 बजी आएको भोलि अनि भ्याएन। भोलि चाहिँ म फर्केर भोलि हिँडिहाल्छु म। सोममा पनि लाग्छ होइन? हो, खाली हुन्छ आधा घन्टा डल्लै खाली हुन्छ। सोममा भोलि आइपुग्छु काम गरेर। म भोलि हिँड्छु, बिहानै हिँड्छु। कति बजीको लाग्छ गाडी? उतैबाट आउँछु आधा घन्टामा। आएन भ्याएन, आउनु आउनु त भइहाल्यो। भोलि
उहाँसम्म छ,
भोलि बिहान आयो, भोलि बिहान तपाईँ आउँदैन।
नलिन्चोक पुग्यो होला।
त्यो भन्ने गाडी अब ब्याग छ, अनि
यहाँबाट देखिन्छ नि त उतापट्टि कति लाइन छ भनेर।
म ब्याग
पुग्यो पुग्यो पुग्यो, ल नलिन्चोक ठ्याक्कै पुग्यो।
घरमा लिएर आउँछु म, उतैबाट जान्छु।
ल उतापट्टिको लाइन यस्तो छ।
होइन होइन, उतैबाट जाने, उतै पर्खिन्छु, उतैबाट जाने।
ल नलिन्चोकसम्म पुगेको छ गाडी।
म
गाडी कहीँ खाली छैन।
अलि अब 25 गते कृष्ण र प्रकाशको दुइटैको उ छ भने भनेपछि अनि त्योबाट उतैबाट अनि मिलेर जान्छ अनि मलाई 25 गते मैले दाइलाई पनि सोधेको, दाइलाई त्यस्तै हुन्छ।
10:35मा हामी साँगा आइपुगेको, अहिले ठ्याक्क 9:35मा साँगा आएको, 10:05 भयो।
पहिला दाइलाई भिडियो होइन, अनि दाइलाई सोधेको, त्यही दाइले
भनेपछि 35 र 25ले 60 भनेपछि आधी घन्टा ठ्याक्कै भयो।
अनि 22-23 गतेतिर हाम्रो हामी उता भयो। अनि 23 गते सबै
हामी भर्खर नलिन्चोक पनि आइपुगेको छ। बाबा एउटा गाडी मात्र बिग्रिँदाखेरि यो अरालीको राजमार्गको हालत, एउटा गाडी त्यहाँ ठ्यास्स लगाएर बिग्रियो, त्यसपछि आएको परिणाम।
नभए सबै अब गरेर आएर
मयुर सबभन्दा काम म मयुर मात्रै बसिरहेको, म गाडी मयुर खासै चल्दैन। कुदाउन चाहिँ एकदम जोरले कुदाउने, कहाँ लगाएर के गर्छ भने ठेगान नहुने।
कहाँ कतिखेर बिग्रिन्छ।
यो अहिले सबैभन्दा बढी जाम चाहिँ मयुर गाडीको कारणले भइरहेको छ कि यो सडकको। नजिक पलासी आइपुग्यो हामी। पलासी भनेर त्यहाँ बोर्डमा लेखिएको ठ्याक्क लगाएर पऱ्यो।
सबै नै एनटिसी नै चलाएको छ होइन, अनि भनेर अनि मैले
यो पलासी आइपुग्यो, गाडी पनि झ्याम झ्याम रोक्नु पर्छ फेरि।
अहिले
त्यहाँ हो जस्तो लाग्यो यहाँ गाडी लास्टसम्म हेर्दै जान्थेँ, कट्यो जस्तो लाग्यो नजिक।
एउटा
नजिक आइपुग्यो।
अब
जोरपाटी
जोरपाटी हो।
मलाई हिजो थाहा भएको यहाँ पनि जोरपाटी रहेछ। क्या एउटालाई सोधेँ कहाँ जाने भने जोरपाटी भन्यो। जोरपाटी त एउटा बौद्ध जोरपाटी थाहा थियो, एउटा यता तिन पिप्लेतिर पनि जोरपाटी थाहा थियो क्या। अब त गाडी पाइँदैन भने नि